नमस्कार, हामीले क्विज बनाउनका लागि सबैभन्दा पहिला आफूलाई मनपर्ने ब्राउजरमा जाने, त्यसमा forms.google.com हान्ने। forms.google.com हामीले क्लिक गरिसके पछाडि forms.google.com भन्ने क्लिक गर्ने। क्लिक गरिसके पछाडि हामीले इन्टर क्लिक गर्ने। गुगल फर्म खुल्छ। यो ब्ल्याङ्क फर्मलाई ओपन गर्ने। सबभन्दा पहिला टाइटल लेख्ने। टाइटल फर्स्ट क्विज 2083। अनि त्यस पछाडि हामीले यहाँ सबैभन्दा पहिला सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा मेक अ क्विज भन्ने क्लिक गर्ने। त्यस पछाडि थोरै तल गएर हामीले यहाँनिर डिफल्ट पोइन्ट्समा 2 लेख्ने। त्यसपछि थोरै तल जाने, डिफल्ट पोइन्ट्स 2, तल गएर प्रेजेन्टेसन क्लिक गर्ने। प्रेजेन्टेसनमा गएर हामीले क्वेसन अर्डर सफल गर्ने, सफल क्वेसन अर्डर भन्ने छ, यसलाई चेक गर्ने। त्यस पछाडि हामी क्वेसन भन्ने बटनलाई क्लिक गर्ने। त्यस पछाडि हामी यहाँनिर सबभन्दा पहिला नेम लेख्ने। नेम लेखिसके पछाडि यसमा हामीले यो एन्सर की भन्नेलाई टिक लगाएर यहाँ भएको 0 बनाउने, यसलाई नेम लेख्ने बनाउन पर्यो। त्यस पछाडि यो मल्टिपल चोइस हुन्छ, यसलाई सर्ट क्वेसन भनेर राखिदिने, यहाँ बच्चाहरूले नाम लेख्छन्। त्यसपछि यहाँनिर यो सेक्सन ब्रेक भन्ने छ, सेक्सन ब्रेक क्लिक गर्ने। सेक्सन ब्रेक, त्यस पछाडि हामीले यो स्टेप गरिसके पछाडि यो साइडको सेक्सन ब्रेक भन्ने क्लिक गर्छौँ। क्लिक गरिसके पछाडि हामी यहाँनिर क्वेसन यहाँ यसलाई सेक्सन ब्रेक क्लिक गरिसकेपछि माथिको एउटा सेक्सन बन्छ, तलको अर्को सेक्सन बन्छ। यहाँ क्वेसन लेख्छौँ, what is the product of 5 and 10। अब यसमा हामी अप्सन दिन्छौँ, 5 र 10 को प्रडक्ट भनेको छ, सपोज 15 भयो एड गर्दाखेरि। अनि त्यस पछाडि सेकेन्डमा 5 र 10 को 5 10 जा, हामी जति बेला पनि राइट एन्सरलाई सुरुमा राख्न पनि पाउँछौँ होइन, जस्तो अथवा जतिमा छ त्यतिमा राख्न पनि पाउँछौँ। जस्तो 5 10 जा 50 राखेँ मैले। अनि त्यस पछाडि 5 सेकेन्डको भयो, थर्डको 10 माइनस 10 प्लस 5 15 भयो ल। अनि फोर्थमा 2 लेख्यौँ। लेखिसके पछाडि हामीले यो एन्सर की भन्ने बटनलाई क्लिक गरेर यो 2 पोइन्ट्स ठिकै छ। अब 5 र 10 को 15 छ, सुरुकोलाई चेक गऱ्यौँ, डन गऱ्यौँ। र यतापट्टिको यो एक्सन बटन 3वटा डटलाई हामी क्लिक गर्छौँ। अनि क्लिक गरिसकेर यहाँ सफल अप्सन सर्डर भनेको छ, त्यसलाई क्लिक गऱ्यौँ भने यो अप्सनहरू पनि हरेक स्टुडेन्टलाई छुट्टा छुट्टै जान्छ। यसरी नै क्वेसनहरू थप्दै जान्छौँ। फेरि एड क्लिक गर्छौँ, अर्को क्वेसन लेख्छौँ। अर्को क्वेसनमा what is the, अघि हामीले प्रडक्ट लेखेका थियौँ भने what is the difference between 20 and 10 भन्ने क्वेसन छ। यो क्वेसनमा हामीले के गर्छौँ, एउटा फर्स्ट अप्सन 20 र डिफ्रेन्स भनेको छ, सपोज 30 लेखियो, गल्ती लेखियो। अनि सेकेन्डमा 20 माइनस 10 10 अप्सन लेखियो, थर्डमा 2 लेखियो, फोर्थमा 200 लेखियो। त्यस पछाडि एन्सर की भन्ने बटन क्लिक गर्ने। त्यहाँ यहाँनिर हामीले डिफ्रेन्स भनेको हुनाले 10 भन्ने एन्सर कीलाई चेक गऱ्यौँ, डन गऱ्यौँ। अनि त्यस पछाडि यो प्रश्नहरूलाई सफल अप्सनलाई अर्डरलाई सफल गर्ने भन्यौँ। अनि सफल गरिदिने भनेपछि हरेक स्टुडेन्टकोमा डिफ्रेन्स जान्छ। गइसके पछाडि हजुरहरूले सुरुमा यहाँ हेर्नुभयो, यसलाई क्लिक गरेर एक सेक्सन क्लिक गर्नुभयो भने यहाँ दुईवटा सेक्सनमा कन्भर्ट हुन्छ। यसरी यो सेक्सन भन्ने बटन सुरुमा गएर गऱ्यो भने बच्चाले पहिला नाम लेख्छ अनि तल जान्छ।
अनि यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ टोटल 4 पोइन्ट्सको टोटल पोइन्ट्स 4 भएको छ। यो विद्यार्थीहरूलाई पठाउनका लागि पब्लिस क्लिक गर्ने। पब्लिस क्लिक गरिसके पछाडि यो पब्लिस हटाउने अनि यो लिङ्कलाई सर्टन गर्ने, लिङ्क छोटो बन्छ, यसलाई कपी गर्ने। अब हाम्रो स्कुलको एप खोल्ने। एप खोलिसके पछाडि असाइनमेन्ट भन्नेमा जाने। असाइनमेन्टमा गइसके पछाडि क्लास सेलेक्ट गर्ने अनि त्यस सब्जेक्ट सेक्सन सेलेक्ट गर्ने। जुन सब्जेक्ट आफूसँग छ क्लास टिचरको रूपमा जुन सब्जेक्ट दिएको छ त्यही सेलेक्ट गर्दा हुन्छ। 2083 सेलेक्ट गरेपछि टाइटलमा फर्स्ट क्विज भन्ने, त्यस पछाडि डिस्क्रिप्सनमा एटेम्प्ट अल the questions भन्ने, त्यस पछाडि हामीले पोइन्ट्समा जतिवटा क्वेसन छन्, सपोज 100 पोइन्ट्स, 100वटा क्वेसन छ भने 100 पोइन्ट्स दिने। अहिलेको यसमा दुईवटा क्वेसन भएको हुनाले 4 पोइन्ट्स मात्रै भयो, 50वटा क्वेसन भयो 100 हुने भयो। अनि डेट सेलेक्ट गर्ने, डेट भोलिको डेट सेलेक्ट गर्नु पऱ्यो। अनि भोलि बेलुका 6 बजे भनेका छौँ हामीले, बेलुका 6 बजेको समय सेलेक्ट गर्ने। अनि ड्यु डेट 6 बजे, डेडलाइन हामीले स्टार्ट डेडलाइन यतिबाट टाइम 6 बजेबाट, भोलिको 6 बजेबाट एक दिनसम्मको समय दिने हो भने ड्यु डेट 42 भन्ने यहाँ 1 दिन सक्छौँ। यसरी can submit after deadline, due date एक दिनसम्मको समय दियौँ। यहाँ लिङ्क लगेर यो लिङ्कमा पेस्ट गर्ने, पेस्ट गरिसके पछाडि सबमिट गरिदिने। अब यसो गरे पछाडि बच्चाहरूलाई भोलिको बेलुका लिङ्क जान्छ र हामीले कस्तो बच्चाले हेर्दा कस्तो हुन्छ भन्ने थाहा पाउनु पऱ्यो भने मैले कन्ट्रोल यो बच्चाहरूले जब लिङ्क क्लिक गर्छन् बच्चाले यस्तो देख्नेछन्। देखिसकेपछि सबैभन्दा पहिला बच्चाहरूले आफ्नो नाम लेख्नेछन्। सपोज राम भन्ने स्टुडेन्टले नेक्स्ट क्लिक गर्छ अनि यहाँ यो क्वेसनको what is the difference भनेको थियो, 10 लेख्यो। What is the product of 5 and 10 थियो, 50 लेख्यो। अनि यो पेस्ट गर्छ। पेस्ट गर्दै पछाडि उसले अङ्क हेर्नुहोस् भन्नेमा क्लिक गर्यो भने आउट अफ 4मा 4 प्राप्त गर्यो भनेर देखायो हैन। अनि त्यस पछाडि 4, अनि त्यस पछाडि यसरी टोटल उसको क्विज कम्प्लिट हुन्छ। केही कन्फ्युज भयो भने हामीले सहयोग गर्नेछौँ। सबै कक्षा शिक्षकले क्वेसनहरू जम्मा गरेर क्विज निर्माण गर्नुहोला र यसरी नै राख्नुहोला। धन्यवाद।